नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई यो क्यान्डलहरू कसरी हेर्नुहुन्छ तपाईहरुले र क्यान्डल खास कसरी पनि हेर्न सकिन्छ भन्ने कुरा आजको यो भिडियोमा प्रस्तुत गर्छु। कतिपय साथीहरूले तपाईहरुले डेली बेसिसमा हेर्नुहुन्छ, आवरलीमा हेर्नुहुन्छ, विकलीमा हेर्नुहुन्छ हैन। तर कहिलेकाहीँ तपाईलाई लाग्छ नि, अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि जुन डेली, आवरली, विकलीमा हामीले क्यान्डलहरू हेर्दा पनि त्यसले कहिलेकाहीँ कन्फ्युजन गरेको हुन्छ। त्यसकारणले हामीले अब क्यान्डल हेर्दाखेरि त्यसको टाइम फ्रेमहरू चेन्ज गर्नुपर्छ। जस्तो सिम्पली तपाईँ नयाँ साथीहरू हुनुहुन्छ भने, जस्तो अहिले कुनमा छु मैले, यो डी लेखेको छ नि यहाँनिर, तपाईँको यो वान डेको क्यान्डलमा छु है। अब यो वान डेको क्यान्डलमा तपाईँले इक्जाम्पल हेर्नुहोस्। पहिला सुरुमा यो क्यान्डल, जस्तै अहिले लास्ट डेको क्यान्डल चाहिँ यो क्यान्डल छ नि होइन, यो क्यान्डलबाट हामीले केही कुरा पत्ता लगाउन सकेनौँ भने अब हामीले के गर्ने त भन्दा टाइम फ्रेम चेन्ज गर्ने। जस्तै अब यो क्यान्डल बन्नलाई चारवटा क्यान्डल बनेको छ आवरलीमा हेर्नुहुन्छ भने होइन, चारवटा, किनभने 11 बजेदेखि 3 बजेसम्मको हाम्रो मार्केट हुन्छ। अब जस्तो म तपाईँलाई यहाँनिर हेर्नुहोस् है, एकदमै ध्यान दिएर बुझ्नुपर्ने कुरा, यो क्यान्डल छ नि, यो क्यान्डल बन्नको लागि चारवटा क्यान्डल बन्छ आवरली टाइम फ्रेममा। यसैलाई म अब आवरलीमा हेरेँ भने तपाईँको पर्सेप्सन भनौँ न, धारणा चाहिँ फरक हुनसक्छ। जस्तो हेर्नु है, यहाँनिर हेर, अब यो त चारवटा क्यान्डल मिलेर यस्तो क्यान्डल बनेको छ, अब चारवटा कस्ता क्यान्डल बन्यो त भन्ने कुराहरू हामीले हेर्नु पऱ्यो है। र फेरि त्यसले त्यो टाइम फ्रेम चेन्ज गरेर तपाईँले अरू टाइम फ्रेममा हेर्न सक्नुहुन्छ, त्योभन्दा लोवर टाइम फ्रेम, त्योभन्दा हायर टाइम फ्रेम, विभिन्न टाइम फ्रेममा तपाईँले क्यान्डलहरू हेर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुहोस् है, जस्तो हामीले हेर्दाखेरि 1 2 3 4वटा यहाँसम्मको क्यान्डल पऱ्यो है। यो क्यान्डल चाहिँ हाम्रो त्यहाँ अघि मैले उ लाउँदा भयो लगभग 1 2 3 4 लाइनेपछि चारवटामा हेर्दाखेरि लास्ट our चाहिँ बढेको रहेछ भन्ने बुझियो होइन, लास्टमा बढेको रहेछ भन्ने बुझियो। ल हेर्नुहोस्, भनेपछि लास्टमा मार्केट चाहिँ खेलाडीहरूले तानेका रहेछन् भन्ने बुझियो कि होइन। यी चारवटा क्यान्डलहरू हेर्दा तपाईँले त्यो एउटा मात्रै क्यान्डलले केही थाहा पाउनु भएको थिएन, अब चारवटा क्यान्डल हेर्नुभयो। अब यो चारवटा क्यान्डलमा पनि अझ यो क्यान्डललाई अझ फोकस गरौँ है, यो लास्ट आवरको क्यान्डललाई हेरौँ, हेर्नुहोस् है त। अब यसलाई मैले मेटाइदिएँ, तपाईँहरूलाई यो एकदमै हेर्ने डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ मार्केटलाई है। त्यो क्यान्डलहरूबाट मात्रै हामीले धेरै कुराहरू पत्ता लगाउन सक्छौँ। जस्तो यो क्यान्डल हेर्नु है, यो क्यान्डल एउटा बुलिस मारुबोजु टाइपको क्यान्डल बनेको छ होइन। अब यसलाई अहिले आवरली टाइम फ्रेममा छु, अब यसलाई चाहिँ 15 मिनट्समा अथवा 30 मिनट्समा हेर्ने हो भने दुईवटा क्यान्डल बन्छ, 15 मिनट्समा हेर्ने हो भने 15 चौको 60 भने चारवटा क्यान्डल बन्छ। ल 15 मिनट्समा हेर्नुहोस्, ल हेर्नुहोस्, अब 15 मिनटमा हेर्दाखेरि के छ त भन्दा लास्टको 15 मिनट 1 2 3 4वटा यो क्यान्डलहरू के भएको रहेछ त, ल हेर्नुहोस्, यहाँबाट यी चारवटा क्यान्डलहरू चाहिँ के भएको छ भन्दा लास्ट आवरमा चाहिँ लास्टको 15 मिनटमा बिस्तारै मार्केटले एउटा ट्रेन्ड रिभर्स गरेको रहेछ। मार्केट लास्टको 15 मिनटमा बढेको रहेछ, 15 मिनटको नि अझ लास्टको 15 मिनटमा चाहिँ एकदमै राम्रो बढेको रहेछ, भोल्युम नि राम्रो आएको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो लोवर टाइम फ्रेमको कुरा भयो है। अब म तपाईँलाई अलि हायर टाइम फ्रेममा जनाउँछु, जहाँ तपाईँले एनालाइसिस गर्दाखेरि बुझ्न पर्ने कुराहरू छन् है। ल हेर्नुहोस्, अब मानौँ तपाईँले इक्जाम्पलको लागि हेर्नुहोस् है। अब यहाँनिर मैले गोलो लाइन हेर्नुहोस्, यहाँनिर यो जब मार्केटले यहाँबाट बुलिस माराबोजु क्यान्डल बन्यो है, यो बुलिस माराबोजु क्यान्डल बन्यो, त्यस पछाडि के बन्यो, एउटा बियरिस क्यान्डल बन्यो, अनि त्यस पछाडि पनि बियरिस क्यान्डल बन्यो। अब यो तिनवटा क्यान्डलले खासमा के सङ्केत गरेको त, खास 2 दिन घटेर फेरि बढ्न खोजेको हो कि कतिलाई लाग्न सक्छ नि त होइन, अथवा चाहिँ यसमा सेलिङ प्रेसर थियो कि बाइङ प्रेसर थियो, यी तिनवटा क्यान्डलमा तपाईँलाई हेर्न मन लाग्यो भने अब यसको टाइम फ्रेम अहिले केमा छु म, डी भनेको डेली टाइम फ्रेममा छु है, टाइम फ्रेमलाई चेन्ज गरेको छु, डेली टाइम फ्रेममा छु। अब यो तिनवटा क्यान्डल is equal to, अब 3 दिनको एउटै क्यान्डल बनाएर हेरौँ न हामीले कस्तो हुँदो रहेछ, कस्तो क्यान्डल बनेको रहेछ। खासमा 3 डेको एउटा क्यान्डल बन्ने हो भने कस्तो क्यान्डल बन्दो रहेछ त एकचोटि हेरौँ है त। ल हेर्नुहोस् यहाँनिर है, जस्तै यो क्यान्डललाई ठ्याक्कै मैले यहाँ तपाईँलाई ड्रइङ गरेर देखाएको छु हेर्नु है। ल हेर्नु, यसलाई अलि माथि सार्छु, अनि त्यस पछाडि तपाईँलाई त्यो कुरा पनि देखाउँछु हेर्नुहोस् है। ल ल हेर्नुहोस् है। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने, यहाँनिर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि तपाईँलाई यसलाई अलि ठुलो बनाएँ म। ल हेर्नुहोस्, यहाँनिर तिनवटा क्यान्डल बराबर चाहिँ के बनेको रहेछ त, ल हेर्नुहोस् है, यहाँ सँगै ल्याउँछु म। यो तिनवटा क्यान्डल बराबर, यो तिनवटा क्यान्डल हो नि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तिनवटा क्यान्डल यता टच गरेपछि फेरि यता जाँदो रहेछ क्या, पर्नु है। ल यसलाई उ गरिदिन्छु। ल हेर्नुहोस्, यी तिनवटा क्यान्डल मिलेर यहाँ बनेको छ नि जुन, यी एउटा फर्स्ट सेकेन्ड थर्ड तिनवटा क्यान्डल मिलेर एउटा सेलिङ प्रेसरवाला चाहिँ इन्भर्टेड ह्याम्बर क्यान्डल बन्दो रहेछ। ल हेर्नुहोस् है, अब यसले त तपाईँलाई यो क्यान्डल त तपाईँले बुझ्नुहुन्छ नि, यो क्यान्डल भनेको के हो त भन्दा सेलिङ प्रेसरवाला क्यान्डल हो यो है। यो क्यान्डल त इन्भर्टेड ह्याम्बर भनेको बायरले माथिसम्म लगाएका थिए अनि त्यस पछाडि लास्टमा के भयो त भन्दाखेरि सेलिङ आयो, करेक्सन आयो र त्यस पछाडि यो ऱ्यापिडली डाउनफल आयो, तलसम्म ऱ्यापिडली डाउनफल आयो र यसले चाहिँ सेलिङ प्रेसर छ है भन्ने अर्थमा बुझिन्छ। अब यो तिनवटा क्यान्डलबाट मात्रै तपाईँले केही बुझ्नु भएन भने यो क्यान्डलबाट त अभियसली तपाईँले बुझ्नुहुन्छ। ल हेर्नुहोस् है, अब यतातिर लागौँ। अब यो तिनवटा क्यान्डल हो कि होइन भनेर हेर्नलाई अहिले डेलीमा छु। अब 3 डेजको बनाइदिन्छु यसलाई टाइम फ्रेम। हेर्नुहोस् है, 3 डेजमा जाउँ है, 3 डेजमा जाउँ त तपाईँले देख्नुभयो नि, मैले त्यस्तै क्यान्डल अघि बनाएको थिएँ नि तपाईँलाई ड्रइङको लागि होइन। ल हेर्नुहोस् है, यसले के बनाइदियो त भन्दा इन्भर्टेड ह्याम्बर क्यान्डल बनायो, जुनमा चाहिँ सेलिङ प्रेसर छ, एकदम प्योरली के थियो त सेलिङ प्रेसर थियो भन्ने अर्थमा बुझायो। भनेपछि त यसले त हामीलाई के देखाएको रहेछ, सेल सिग्नल दिएको रहेछ। यसरी तपाईँले मल्टिपल टाइम फ्रेममा चाहिँ मार्केटलाई चाहिँ हेर्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले यही रेन्जबाट मार्केट किन बढ्यो, त्यहाँ सपोर्ट रेजिस्टेन्स पनि केही नै देख्नु भएन भने तपाईँले क्यान्डलहरू हेर्दा चाहिँ त्यसको टाइम फ्रेम चेन्ज गरेर हेर्नुहोस् होइन। माइनर टाइम फ्रेमबाट चाहिँ अलिकति हायर टाइम फ्रेममासम्म तपाईँले टाइम फ्रेम चेन्ज गरेर हेर्नुभयो भने अभियसली तपाईँले त्यो मार्केटले के सङ्केत गर्दैछ भन्ने अघि हामीलाई यस्तो थाहा थिएन नि त। इन्भर्टेड ह्याम्बर बन्यो सेलिङ प्रेसरवाला अनि भोलिपल्ट रेड बन्यो भने चाहिँ यसले प्योरली सेल सिग्नल दिइसकेको रहेछ होइन, यसमा चाहिँ सेल छ भन्ने बतायो। अब त्यस्तै अर्को पनि म तपाईँलाई देखाउँछु हेर्नुहोस् है। अब अहिले चाहिँ नर्मल्ली हामी 1 डेमा जान्छौँ, अब अलि यतापट्टि पनि अर्को देखाउँछु है त, अर्को टाइममा हेर्नुहोस् है। ल हेर यहाँनिर नि हेरौँ न, यहाँनिर हेर्नुहोस् है। अब यो तिनवटा क्यान्डल यहाँनिर हेर्नुभयो तपाईँले होइन, यो तिनवटा क्यान्डल हेर्दा हामीलाई खासै आइडिया भएन। यहाँनिर दुईवटा ग्रिन बनाएको थियो, फेरि रेड बन्यो, फेरि ग्रिन बन्ने हो कि रेड बन्ने हो कि के बन्ने हो त भनेर हेर्नु पऱ्यो तपाईँलाई होइन। यो तिनवटा क्यान्डल बराबरको के कुन क्यान्डल रहेछ त हेरौँ है त। अब यसलाई चाहिँ टाइम फ्रेम चेन्ज गरेर तपाईँले 3 डेजमा लगाएँ। अब 3 डेजमा अघि मैले त्यो गोलो लागेको थियो नि, यो हेर्नुहोस् है के बन्यो त भन्दा प्योरली एउटा चाहिँ डोजी क्यान्डल चाहिँ बनेको रहेछ, प्योरली सेलिङ प्रेसरवाला क्यान्डल बनेको रहेछ। भनेपछि यसले के जनायो त फर्दर मार्केटको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ भनेर बतायो। हो, यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा टाइम फ्रेमहरू चाहिँ चेन्ज गरेर हेर्नुपर्छ। ओभरअल तपाईँले क्यान्डललाई मात्रै फोकस गर्नुहुन्छ, इन डेप्थमा एनालाइसिस गर्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ फोकस गरेर तपाईँले हेर्नु पर्यो, टाइम फ्रेमहरू चेन्ज गरेर तपाईँले हेर्नु पर्यो। जस्तै अब यो तिनवटा क्यान्डल छ नि जुन हेर्नु है, यी तिनवटा क्यान्डल छ, यो लगभग 9 दिनको जतिको क्यान्डल। अब यिनीहरूलाई एउटै बनाएर हेर्नु पर्यो अथवा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा 1 विकको हेरिदिनु पर्यो। ल 1 विकमा हेरिदिनु भयो भने के भयो त भन्दाखेरि ल हेर्नुहोस् यहाँनिर चाहिँ यस्तो खालको क्यान्डल बनेको रहेछ होइन। हो, त्यस कारणले तपाईँले क्यान्डलहरू हेर्दा चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ तपाईँले क्यान्डललाई चाहिँ वाच गर्नुपर्ने हुन्छ है। त्यही कुरा चाहिँ मैले तपाईँहरूलाई बताउन खोजेँ र आगामी भिडियोमा फेरि यस्तै कुराहरू म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियोहरू तपाईँले चाहनुहुन्छ भने तपाईँले कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। धन्यवाद।